हामी चाहिँ अहिले 4:30 भयो अनि हामी चाहिँ दुधकुण्डको लागि हिँडिरहेछौँ। रातभरि पानी परेर बाटो पनि हिलेछ, तर केही पनि देखिँदैन। सो will catch you अहिले उज्यालो भएपछि। Hi guys, good morning. We are heading towards Dudhkunda early in the morning. बिहानको सट्सहरू चाहिँ क्याप्चर गर्नु पाएन because it was too dark. अनि अहिले चाहिँ 5:30 भयो र हामी मजाले हिँडिरहेका छौँ मासतिर। हाम्रो कोही साथीहरू आउँदै हुनुहुन्छ भने कोही साथीहरू अगाडि लागिसक्नुभयो। हामी चाहिँ बिचतिरै छौँ। सो होपफुली आज राम्रैसँग घुमिन्छ भन्ने। वेदर चाहिँ एकदमै क्लाउडी भइरहेछ। यो पनि अहिले माथि पुगेसम्म चाहिँ क्लियर हुन्छ कि भन्ने आशा छ। Hope for the best. Cheers. We are so close to mountain. अब यत्तिको पास कटिसकेपछि फाइनल्ली हामी दुधकुण्ड पुग्छौँ होला भन्ने आश छ। यो अगाडि देखिरहेको चाहिँ मन्दिर हिमाल हो। यसकै पेटमा चाहिँ दुधकुण्ड पर्छ। So amazing.
Dudhkunda चाहिँ एकदमै सर्ट ट्रेकमा मानिन्छ भने मैले अहिलेसम्म गरेको ट्रेकिङहरूमध्ये चाहिँ Dudhkunda trek easiest and shortest one, because यसलाई चाहिँ हामीले 4 दिनमै हामी काठमाडौँ पनि पुग्न सक्छौँ, इफ अब अलिकति हामी स्पिडमा हिँड्ने हो र रेस्ट नलिने हो भने। बट if हामी रेस्ट लिएर मजाले बिस्तारै आफ्नो भ्युजहरू इन्जोय गरेर अनि त्यसपछि नेचरसँग रमाएर हामी जाने हो भने 5 days is more than enough. I will recommend you guys to come here and explore this place.
यहाँनिर आएपछि चाहिँ एउटा जङ्सन आउँछ, एउटा दुधकुण्ड जाने बाटो र एउटा भूतकुण्ड जाने बाटो। भूतकुण्ड जाने बाटो, भूतकुण्डलाई चाहिँ कालो पोखरी पनि भनिँदो रहेछ। सो तपाईँहरू दुधकुण्ड आउँदाखेरि पहिला चाहिँ भूतकुण्ड जानुपर्छ र भूतकुण्ड गएपछि मात्रै दुधकुण्ड जानुपर्छ भन्ने मान्यता छ। दुधकुण्ड गएर फर्किँदा चाहिँ भूतकुण्ड जानु हुँदैन भन्ने यहाँको जनविश्वास छ होइन, यहाँ दाइले भनिरहनु भएको छ। सो यहाँ अगाडि अगाडि हाम्रो गाइड दाइ हिँडिरहनु भएको छ। हामी कालो कुण्ड हुँदै दुधकुण्ड जान्छौँ, सेतो कुण्ड जान्छौँ। यो चाहिँ कालो पोखरी अर्थात् भूतकुण्ड हामी आइपुगेका छौँ। मैले सोचेको थिएँ एकदमै ठुलो होला भनेर, तर सानो रहेछ दाइ। त्यही त होइन, त्यही पनि। अनि यहाँ चाहिँ के विश्वास छ भन्दाखेरि तपाईँहरू चाहिँ दुधकुण्ड जानुभन्दा भूतकुण्ड पहिला आउनुभयो भने चाहिँ ठिकै हुन्छ, तर दुधकुण्ड गएर तपाईँहरू भूतकुण्ड आउनुभयो भने चाहिँ तपाईँ दुधकुण्डमा मागेको विसहरू चाहिँ सबै यहीँ नै बस्छ अनि तपाईँ चाहिँ त्यतिकै फर्किनुहुन्छ भन्ने चाहिँ विश्वास रहेछ कि कसो दाइ? अलिक डिटेलमा बताइदिनु त।
ए हो, यहाँबाट कुण्ड जाने, दुधकुण्ड जानेभन्दा अगाडि चाहिँ यो कुण्डमा एकचोटि हेरेर गयो भने माथिबाट जो मागेको चिजहरू चाहिँ यहाँनिर चाहिँ यतै राख्ने भएको हुनाले हामी अर्को बाटो जान्छ।
उतापट्टि अर्को ट्रायल छ। हामी दुधकुण्डबाट फर्किँदा चाहिँ त्यो ट्रायलबाट फर्किन्छौँ।
फर्किँदा चाहिँ हामी
Okay guys, see you. Cheers, cheers Paridas. Hello, hello. पुरै व्हाइट आउट भइरहेछ, केही देखिँदैन, अन्धकार। उति भएका साथीहरू पनि देखिरहेका छैनन्, एकदमै धुवाँ लागिरहेछ। अघि कस्तो राम्रो वेदर खोलिसकेको थियो, फेरि धुम्म भयो। यहाँ पनि सानो सानो गोठहरू चाहिँ छ। यहाँ चाहिँ मेला लागेको टाइममा चाहिँ होटेलहरू स्थापना गर्ने र रेड क्रस आएर चाहिँ मेडिसिनको फेसिलिटिजहरू अनि त्यसपछि उद्धार गर्ने, धर्मावलम्बीहरूलाई चाहिँ उद्धार गर्ने ठाउँ भनेर भनिँदो रहेछ। अनि यहाँनिर चाहिँ गङ्गा जमुना लेक्स पर्दो रहेछ। हामी चाहिँ गङ्गा जमुना लेकतर्फ जाँदैछौँ। नुहाउने ठाउँ यता छ। गङ्गा जमुनाबाट बगेको पानीमा नुहाएर चाहिँ दुधकुण्ड जाने परम्परा छ है। यो चाहिँ गङ्गा जमुना कुण्ड हो। यहाँबाट तल गएको पानीमा चाहिँ भक्तजनहरूले नुहाएर माथि दुधकुण्डमा चाहिँ जानुहुन्छ भन्ने विश्वास छ भनेर मलाई चाहिँ हाम्रो गाइड दाइले भन्नुभएको है। यो लेक देखिरहेको लेकको नाम चाहिँ गङ्गा हो र त्यो अघि हामी तल गएर बसेको लेकको नाम चाहिँ जमुना हो। यो गङ्गा जमुना।
How's the water, Di?
Oh, it's so cold, yaar. Oh my God. यहाँ नुहाउन चाहिँ सकिँदैन। यो ठाउँमा नुहाउन चाहिँ मनाइ रहेछ। अनि यो पानी बगेर तल गङ्गा जमुनामा पुग्छ। त्यहाँ तल नुहाएर अनि हामी माथि फर्किन्छौँ। सो मुख धुन चाहिँ पाइन्छ। हर हर गङ्गे। हामी दुधकुण्ड आइपुग्यौँ। बिहान 4:30 बजे हामी तल सरसबेनीबाट चाहिँ हिँडेका थियौँ भने अहिले चाहिँ हामी दुधकुण्डमा 7:30 बजे आइपुगेका छौँ।
कति बजे ठ्याक्क हो?
यो दुधकुण्ड चाहिँ 4600 मिटरमा पर्छ भनेदेखि यहाँ पछाडि चाहिँ निमुर हिमाल हामीले देख्न सक्छौँ, तर कारेलुङ, निमुर प्लस कारेलुङ हिमाल चाहिँ यहाँ देखिन सक्छ। अहिले वेदर खुल्यो भने म मेरो भिडियो मार्फत तपाईँहरूलाई देखाउने नै छु। So it's so amazing, it's so cold अनि wow, just wow. I can't explain that my emotions through this video, but it's so amazing. हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। Say hello. Hello. Woo. How are you feeling, guys? Cold. Cold. Not excited? ल, यहाँ आउनुभयो हाम्रो दिपाजी। उहाँ चाहिँ उकालो देखेर तर्सिने मान्छे।
उकालो तर्से होइन कि दी, होइन?
के भयो?
म तल बसेको थिएँ, अनिस र म हिँडिरहेको थियौँ। अनि अनिसलाई एकैछिन त यहीँको त्यहीँ थियो कि, एकछिन बस्नु, म यहाँ गएर आउँछु भनेर भने, एकछिन बसेर यसो पछाडि हेर्दा मान्छे छैन। 1 घन्टा आधा भइसक्यो। उसलाई खोज्या खोजे, लास्टमा त उसले एरो स्यारो नहेरिकन बत्तेछ ए यसरी। कहाँ पुगेछ, खोला तरेर बल्ल बल्ल भेटाएर लिएर आएको।
ए हो न। अनिस,
अनि हराउँदा कस्तो महसुस भयो त?
म त दिपालाई कुरिरहेको क्या, म दिपालाई कुरेँ, ऊ मलाई कुरिरहेको रहेछ।
ए।
धन्नै।
ल भन नि त, अलिकति लेट आउनुको एक्सपिरियन्स, how do you feel?
केही देखिएन, के रमाइलो।
तिमीहरूले त हिमाल पनि देख्न भ्याएन होला, भ्याएन है।
भ्याएन।
No, don't worry, मेरो भिडियो हेर, like, share and subscribe my video, you can see what's there.
यहीँ आउँदाखेरि भिडियोमा हेर्नु परेको छ हेर विडम्बना।
के गर्छ त भाग्यमानीहरू यस्तै हो।
मेरो नाम चाहिँ मिङमा दोर्जी शेर्पा। मेरो चाहिँ वासस्थान चाहिँ यहीँ सोलुखुम्बु जिल्लाको टाक्सिन्दो गाविस वार्ड नम्बर 6 हेवामा बस्छु म। सो आज चाहिँ यो तपाईँहरूको हाम्रो नेपाली ग्रुप जुन घुम्ती ट्रेक होइन हो, त्यसबाट आउनुभएको तपाईँहरू पाल्नुभएको सम्पूर्णहरूलाई धेरै खुसी छु। जे होस् तपाईँहरू हाम्रो ठाउँमा आएर यति अवलोकन गरिदिनु भयो। सो हामी चाहिँ तल तपाईँहरू काठमाडौँदेखि रिङ्मुसम्म आउनुभयो, हामी भेट्ने क्रम भनेको रिङ्मुमा थियो। सो रिङ्मुदेखि हामी सरकारी पार्टी हुँदै घामु डाँडा हुँदै त्यो ट्रायल हुँदै हामी आएर हिजो चाहिँ हामी बेनी भन्ने ठाउँमा बस्यौँ। सो आज चाहिँ हामी बेनीबाट अघि 5:30मा हिँडेर यहाँनिर जस्ट 7:30मा पुगिसकेछौँ हामी। सो यो दुधकुण्ड चाहिँ यो नुम्बुर हिमालको काखमा रहेको एउटा लेक एकदम राम्रो। सो यो कुण्ड यहाँको हाई अल्टिट्युड भन्नाले 4600। सो यहाँ चाहिँ यो पवित्र ठाउँमा चाहिँ यहाँनिर कसैले पनि यो लेकमा चाहिँ चोप्लिएर नुहाउन चाहिँ नपाउने गर्छ, किनकि यो फोहोर हुन्छ, यो धेरै देउताहरू बस्ने ठाउँ हो, पवित्र मानिन्छ। सो यहाँनिरको नुहाउने हो भने हामीले यहाँबाट बगेको पानी चाहिँ जुन चाहिँ तल नुहाउने ठाउँमा बनाइरहेको छ त्यसमा नुहाउने हो। सो यहाँबाट देख्ने हिमाल भनेको आज अलिकति मौसम खुलेको छैन, तर हामीले यहाँनिरबाट चाहिँ यता यो साइडको चाहिँ नुम्बुर हिमाल प्लस यो साइडमा चाहिँ हामी कारेलुङ हिमाल देख्छौँ। सो धन्यवाद। सो अनि यो मेन दुधकुण्ड भन्नुको अर्थ चाहिँ यहाँनिर चाहिँ तपाईँको यहाँबाट करिब 1.5 घन्टा हिँडेपछि हामी जुन घुम्ने क्रममा माथि एउटा ढुङ्गामाथि सेतो दुध पोखरी, जुन चाहिँ दुध जस्तो सेतो भएको हुनाले त्यही भएर दुध पोखरी भनेको।
हजुर।
माथि मेन दुध पोखरीको कारण चाहिँ माथिको हो, तर सो यहाँनिर चाहिँ यो नुम्बुरको काखमा भएर यसलाई चाहिँ दुधकुण्ड लेक भनेको।
ओके।
यो चाहिँ तपाईँको दुधकुण्ड एरियामा पर्ने भएको कारणले दुधकुण्ड लेक भनेको। सो यहाँनिर चाहिँ तपाईँको यस्तै सबभन्दा ठुलो चाहिँ यही हो क्यारे, तर योभन्दा सानो सानो लेकहरू चाहिँ अझै 108वटा छ, जुन चाहिँ यता वरिपट्टि हाम्रो दाहिनेपट्टि पर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद है।
Welcome.
पानी परेको अवस्था, अनि हामीले यहाँ भर्खरै चिया पकाएर खायौँ। अनि बाहिर चाहिँ पुरै स्नोफल भइरहेछ, स्नोफल भइरहेछ। नाच्यो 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 नाच्यो, छम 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 खै छम छम छम, अझै अझै, छम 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 छम। अब फल भइरहेछ। स्नोफल, वाउ, हेर ज्याकेटभरि, वाउ, फर्स्ट टाइम लाइभ स्नोफल देखिरहेको छु मैले चाहिँ। यस।
हामी यहाँ दुधकुण्ड आइसकेपछि केही समयपछि ठुलो पानी पर्न थाल्यो अनि हामी उता लाग्नलाई त्यहीँ भएको बत्ती बाल्ने घरभित्र बस्न थाल्यौँ। त्यो बेलामा हिउँ सँगसँगै, सरी, पानी सँगसँगै हिउँ पनि पर्दै रहेछ। एकदमै जोडले हिउँ पर्न थाल्यो र हामी यति भाग्यमानी रहेछौँ कि हामीले एउटा ठाउँलाई दुईटा मौसममा अनुभव गर्न पायौँ। एउटा हिउँ परिरहेको बेलामा र एउटा हिउँ नपर्दाखेरि कस्तो हुँदो रहेछ भनेर मजाले अनुभव गर्न पायौँ। हामी साथीहरू कतिजनाको हिउँ एक्सपिरियन्स, फर्स्ट स्नोफल एक्सपिरियन्स थियो भने सबैजना एकदमै रमाएर फोटो खिच्ने, भिडियो बनाउने र टिकटक बनाउने तर्खरमा थियौँ। सो हामीले हामीलाई नै एकदमै भाग्यमानी महसुस गऱ्यौँ यो टाइममा।
हिमाल देख्न नपाइए नि हिउँ देख्न पाइयो, लड्दै पड्दै भए पनि दुधकुण्ड आइयो।
साथीहरूले चाहिँ डेडिकेट टु अनुपा, उसले चाहिँ यो कल्चरल ड्रेस लिएर आएको थियो, अनि हामी लेडिजहरूले चाहिँ लगाएर फोटो खिच्ने भनेर
यहाँ हाम्रो एउटा मोडल हुनुहुन्छ, यहाँ फर्किँदै हुनुहुन्छ, क्यामराम्यान अनिस। ऊ चाहिँ हाम्रो अनिस भाइ हो, अहिलेको लागि अनिसा। अनि उसले पनि कल्चरल ड्रेस लगाएर मम्मीलाई चाहिँ यो फोटो डेडिकेट गर्छु भनेर उसको कल्चरल ड्रेस लगाइरहेछ।
छाताबाट बन्द गरेर भित्र हालौँ।
यता गर्नु। Hi guys, म एकदमै
Hello, heroine. She is looking so beautiful. Oh my god.
Oh my God, साँच्ची नै म
राम्रो बनाइदिने चाहिँ मै हो।
अनि टक्क लुगामा
आफै राम्री छु, तिमीहरूको लुगाले झन् राम्रो भएको हो। म कल्चरल ड्रेसमा यस्तो सजिएर दुधकुण्डमा अब म फोटोसुट गर्न जाँदैछु।
कस्तो?
When you prefer cultural dress at this location, this happens. Lungi, lungi dance, lungi dance, lungi dance, lungi dance, lungi dance, lungi dance, lungi dance.
किनारवाला डौरो।
यस्तो हिउँ परिसकेपछि हामी यहाँ नरसुप खाँदैछौँ। फोटो सेसनको पछि यो कसले बनाएको नरसुप हो? Maybe Nisha, thank you, thank you for soup है।
यो तर यो दुधकुण्डको पानीको सुप हो है।
ल, Holy soup, feeling great.
So it's a holy soup.
कसैलाई केही म्यासेज छ भने?
मेरो यो मेसेज चाहिँ मेरो आमालाई। आमाको जिन्दगी चाहिँ चुलो चौकोमै बिते पनि मलाई चाहिँ जहिले पनि पैसा दिएर छोरा मान्छे भएर घुम्नुपर्छ, म नघुमे के भयो, त घुमे नि म सरै हो भनेर भन्ने आमालाई यो भिडियो चाहिँ म जोग्नु मन लाग्यो।
हजुर, मलाई पनि एकदमै हेभी रेनफल भइरहेछ, रेनफल भनौँ कि स्नोफल भनौँ भइरहेछ। अनि we are moving down, हामी जाँदैछौँ अब ब्याक टु फेरि कहाँ दाइ? बेसी सर बेनी, बेनी सशस्त्र बेनीमा जाँदैछौँ। So hope you guys enjoy our trip to Dudhkunda. Bye bye. 2 वर्ष अगाडि चाहिँ यहाँ एउटा ताल थियो अरे, त्यो ताल चाहिँ फुटेर चाहिँ यो पहिरो आएको भएर चाहिँ यस्तो ढुङ्गै ढुङ्गा भएको अरे भनेर अघि नै हाम्रो गाइड दाइले भन्नुभएको थियो। सो सबैजना तल्लो ओर्लिसकेको अवस्था, हामी चाहिँ यहाँ बल्ल बल्ल हिमाल देखेको थियो अनि हिमाल हेरेर बसेको। मेरो छाता बिचरा लड्यो। जानलाई भन्दा हामीलाई चाहिँ आउनलाई अलिक बढी टाइम लाग्यो जस्तो हामीलाई लाग्यो। हामी 11 बजे त्यहाँबाट हिँडेको थियौँ, अहिले लगभग 2 बज्न लाग्यो। हामी चाहिँ सरसबेनी हामी हिजो बेलुका बसेको ठाउँमा आइपुगेका छौँ र आज पनि हामी यिनै बास बस्छौँ, किन भन्दाखेरि लिङ्मु पुग्नलाई चाहिँ धेरै नै लामो बाटो छ। हिजो त 12 घन्टा लाग्यो। सो भोलि बिहान चाँडै नै उठेर जाने, आज चाहिँ कम्प्लिटली यहीँ रेस्ट गर्ने कि भनेर साथीहरूसँग अलिकति डिस्कसन भएको थियो। सायद हामी बस्छौँ नै होला है। त्यो हामी बसेको 5 स्टार होटेल हो। अनि यहाँ चाहिँ पुरै कार्पेटिङ, यस्तो नेचुरल कार्पेटिङ छ, सल्लाहको कार्पेट होइन। अनि यहाँको डाइनिङ हल यस्तो छ। यो चाहिँ किङ साइज बेड हो, एभ्री वान can sleep होइन, सबैजना सँगै। अनि यहाँ चाहिँ हाम्रो खानु हुन्छ हुन्छ दाइ एकदमै।
सुप खाजा दिँदैछु भाइ।
अनि यो चाहिँ हाम्रो अङ्कलको किचन हो,
म चाहिँ हाम्रो ओनर।
हाम्रो यहाँको ओनर हुनुहुन्छ। अनि यहाँ चाहिँ भात पकाउने, सर्भ गर्ने ग्लासहरू छ, मजाको किचनहरू छ। सो तपाईँहरू दुधकुण्ड जानलाई आउनुभयो भने चाहिँ यही एउटा मात्र 5 स्टार होटल छ, यहीँ बस्ने हो सबैजना है त। अनि बाहिर निस्किँदा you can see this view. अनि वा, खुलेर हिमाल पनि देखिन थालेछ यार। अनि एकजना धनाढ्य मान्छे चाहिँ यहाँ 84 व्यञ्जन हान्दै हुनुहुन्छ यहाँ। कस्तो छ? मिठो छ? ल गुड।
होइन, यो ठाउँलाई चाहिँ दुधकुण्डको बेस क्याम्प, लुम्बुर बेस क्याम्प पनि भनेर चिनिन्छ। अनि अर्को साधारण भाषामा चाहिँ यसलाई ससुराबेनी भनिन्छ। दुधकुण्डको उत्पत्ति चाहिँ भगवान् शिवले र उस भगवान्हरूको देवताहरूको सम्पूर्ण समूहले चाहिँ पृथ्वी र ब्रह्माण्डको सृष्टि गरिसकेपछि सबै मानव लोकमा सम्पन्न छ भन्ने कुराहरू भगवान्ले निर्णय गरिसकेपछि अन्तिम अवस्थामा भगवान्हरू स्वर्गलोक जाने भनेर निर्णय गरेको थियो। र स्वर्गलोक जाने क्रममा भगवान् सबै पृथ्वीको परिक्रमा गरेर अब हिमालय पर्वतबाट स्वर्गलोक जाने भन्ने निर्णय गरिसकेपछि उनीहरू हिमालय पर्वतको खोजीमा आउँदाखेरि दुधकुण्ड पुगेको थियो र दुधकुण्डमा पूजापाठको क्रममा विभिन्न प्रसादहरू अब चढाएर पूजापाठ गरेको थियो। अब प्रसादहरू चढाउने क्रममा पार्वती चाहिँ अब कुनै एउटा कर्कलको पात ल्याएको थियो र अब त्यही कर्कलको पातमा चाहिँ दुध चढाएर प्रसाद चढाउन जाँदाखेरि चाहिँ अब त्यही दुध चाहिँ पछि गएर दुधकुण्ड बन्न पुग्यो। र अब त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ शिवजी, पार्वती र अब जति पनि देवताहरूको समूहले चाहिँ नाचगान र पूजापाठपछि चाहिँ त्यहाँबाट चाहिँ भगवान्को ग्रुप चाहिँ सबै स्वर्गलोक पुगेको भनेर विश्वास गरिन्छ। अनि चाहिँ अब दुधकुण्ड चाहिँ अब पृथ्वीको सबभन्दा कान्छो लेक अथवा पोखरी भनेर बुझिन्छ। अब त्यसमा पनि अब योभन्दा माथिल्लो लेकको दुईवटा हिमाल पनि अब कान्छो हिमाल भनेर बुझिन्छ। त्यसमा यो विश्वको धेरै राम्रो र सुन्दर हिमालमध्ये मानिन्छ। 7000 मिटरभन्दा माथि हो हिमालमा पर्छ। र अब यहाँ चाहिँ जम्मा चारवटा ठाउँहरूबाट यो कुण्ड आउन सकिन्छ। अहिले चाहिँ एकदम लाइफमा आएको ठाउँ बाटो भन्नाले काठमाडौँबाट सल्लेरी, सल्लेरीबाट टाक्सिन्दु हुँदै दुधकुण्ड पुग्ने गरेको छ भने अब दुधकुण्ड हुँदै अब यो बाटो खुम्बु जाने बाटो छ। अब यसमा चाहिँ अनि सिधै थामिया पनि पुगिन्छ। अब त्यो नभएर अब दुधकुण्डबाट अर्को गन्तव्य काठमाडौँ सिधै तपाईँहरू पैदल यात्रा कोही कसैले चाहन्छ भने चाहिँ अब यहाँबाट यो माथिल्लो हिमाली क्षेत्रबाट घुम्दै जाने बाटोहरू अब लमजुरा, त्यसपछि उता गएर लामा बगर, त्यसपछि माथि तातो पानी हुँदै अब त्यसपछि काठमाडौँसम्म पैदल यात्रा गर्ने बाटोहरू अब ट्रेकिङ रुटको रूपमा चिनिन्छ। र अब तल्लो भिडियोमा चाहिँ अब ओखलढुङ्गाबाट चाहिँ पनि दुधकुण्ड आउनु मिल्छ।
चौरी गोठ हो। अनि यहाँभित्र चाहिँ हेर्नुहोस् है, यहाँभित्र चाहिँ सुत्न नि मिल्छ, तास खेल्दो रहेछ, तास पनि रहेछ। अनि क्याम्प फायर चाहिँ यहाँ हुँदो रहेछ। आज बेलुका हामी नाच्ने गाउने गर्छौँ होला सायद। अब त्यही बेलामा अलिअलि अपडेट आइहाल्छ। अनि यहाँ चाहिँ खाना पकाउने सामानहरू, नुनहरू, सोलर लाइट सबै रहेछ। ल, चौरी चाहिँ अहिले चर्न गएको छ दाइ?
हजुर, चौरी चाहिँ माथि चर्न गएको छ।
ए ल, कस्तो राम्रो रहेछ।
चाहिँ लेकमा पाउने एबोभ 3000 एबोभमा पाउने औषधि हो।
हजुर।
यसको नाम चाहिँ नेपालीमा जटमसी।
हजुर।
हाम्रो शेर्पा ल्याङ्ग्वेजबाट चाहिँ गोमक भन्छ।
हजुर।
यो चाहिँ तपाईँको पेट दुख्ने बेलामा झाडापखाला हुने धेरै यसले हेल्प गर्छ।
ए ए।
मेडिसिनहरू हो।
हजुर।
High medicine.
Okay, हस्, thank you. यहाँ चाहिँ खच्चडहरू चरिरहनु भएको छ।
हामीसँग ट्रिप गर्नु पाउँदा?
मलाई नयाँ नयाँ साथीहरूसँग भेटेर यस्तो ट्रिप गर्दाखेरि साह्रै खुसी लागिरहेको छ।
हस्, हामीलाई पनि।
सधैँ हाम्रो ठाउँमा आएर यतिसम्म गर्नुभयो, जे होस् हाम्रो ठाउँको अवलोकन गर्नुभयो, धेरै खुसी लागिरहेको छ।
हस्, धन्यवाद, हामीलाई पनि धेरै खुसी लागिरहेछ। पुरै ढुङ्गै ढुङ्गा छ एकदमै धेरै। अनि यो क्रस गरेपछि एकदमै राम्रो ग्राउन्ड आउँछ भन्नु भइरहेछ हाम्रो गाइड दाइले। सो हामी त्यतै प्रस्थान गर्दैछौँ।
केही समय सरसबेनीलाई अवलोकन गरिसकेपछि हामी हाम्रो वासस्थानतर्फ फर्कियौँ र भोलिको लागि हामीले तयारी गर्न थाल्यौँ।
Good morning.
Good morning.
कस्तो भयो त आजको सुताइ बसाइ?
The surprise morning.
Surprise morning. अनि अब हामी के गर्छौँ त?
अब हामी घर लाग्छौँ।
ए हो, अब यहाँ नो मोर बसाइ। ल ठिक छ। यहाँबाट चाहिँ एकदमै राम्रो हिमाल पनि देखिन्छ है, तर यहाँ क्यामेराले क्याप्चर गर्दैन होला सायद। ठिकै छ। यस्तो जाडोमा यस्तो तातो तातो सुप खानु पाउँदा मजै छुट्टै। समयमा चाहिँ हामी यहाँबाट तल रिङ्मु जान्छौँ। यहाँबाट निस्किन लाग्छौँ। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ सबैजना। So are you guys ready to move? Yeah.
यो दाइलाई होइन।
After all, it was a very nice trip. अब हामी चाहिँ सरसबेनीबाट निस्किँदैछौँ। Thank you दाई, thank you दाई, thank you so much.
हुन्छ, धन्यवाद।
केही कुरो भनिदिनु चाहनुहुन्छ है दाइ?
हाम्रो लागि केही कुरा छ हजुरको लागि?
अब तपाईँलाई कस्तो लाग्यो होइन दुधकुण्ड सरसर्ती? अनि आज कसरी दुधकुण्ड र सरसर्तीसम्म आउँदा ठिक हुँदो रहेछ, त्यो कुराहरू तपाईँले बुझ्नु होला। आज जानकारी दिएर साथीहरूले पनि साथ सहयोग दिनु।
हुन्छ, हस्, धन्यवाद।
चलो चले।
चलो चले नील गगन पे। जिरो पोइन्ट हो र यहाँबाट चाहिँ एभरेस्ट जाने वे छ। यो वे, I'll show you closer. एभरेस्टको वे चाहिँ यता हो। यताबाट माथि माथि आउँदै सायद ऊ त्यहाँ देखेको सानो ट्रायल, त्यही ट्रायलबाट चाहिँ मासेर मासेर गएर एभरेस्ट जान पुग्छ।
Yes please.
तपाईँले अब धेरै ट्रेकहरू गरिरहनु भएको छ नि त होइन, डिफ्रेन्ट ग्रुपसँग, अनि नेपाली भन्दा पनि विदेशीहरूसँग चाहिँ धेरै ट्रेक गर्नुभएको छ।
हजुर
तर आज हामी सातजनालाई चाहिँ दुधकुण्ड पुऱ्याएर आउँदाखेरि आज हाम्रो तेस्रो दिन होइन, तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ त?
हजुर, मलाई
के फरक पाउनुभयो हामी विदेशी ग्रुप र नेपाली ग्रुपमा?
मैले विदेशी ग्रुपमा चाहिँ तपाईँको अब नेपाली जति त्यति हिँड्न पनि सक्दिनँ, किनभनेदेखि अब उनीहरूको विदेशमा यताको जस्तो वेदर इन्भाइरोमेन्ट प्लस त्यस्तो हुँदैन नेपालको जस्तो।
हजुर
सो हामी नेपालीहरू चाहिँ विदेशीभन्दा धेरै हिँड्न सक्ने।
हजुर
सहज त के भन्दाखेरि अब जता अब होटलतिर जस्तै यताउता सेयर गर्नु पऱ्यो, अब झ्यापै सुत्नु पऱ्यो। हिजो हामी बोटमा सबैजना एकै ठाउँमा सुत्यौँ नि त, जस्तै अब त्यस्तो ठाउँमा फेरि विदेशीहरू चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति के भन्नु कम्प्लेन गर्ने हुनुहुन्छ।
हजुर हजुर
त्यस कारण नेपालीहरू चाहिँ खासै त्यस्तो कम्प्लेन गर्नुहुन्न, उहाँहरू बुझ्नुहुन्छ।
हजुर
त्यही भएर सो मलाई मेरो यो नेपाली ग्रुप तपाईँहरूको यो सातजना तपाईँहरू जुन पाल्नुभएको, काठमाडौँदेखि पाल्नुभएको टुरिस्टहरू हुनुहुन्छ नि, तब म यो चाहिँ फर्स्ट टाइम हो, मेरो यो फर्स्ट ट्रिप हो नेपाली ग्रुपसँग।
हजुर हजुर
सो मलाई एकदम खुसी लागिरहेछ, जे होस् रमाइलो लागिरहेछ, तपाईँहरू सबैजना खुसी हुनुहुन्छ त्यही भएर।
हजुर। हामी त एकदमै खुसी छौँ दाइ। हामीले पनि हामी ट्रिप गर्दाखेरि फर्स्ट टाइम चाहिँ हामीलाई कहिले गाइड गरेर यसरी लगिदिनु भएको छ होइन। हामी पनि फर्स्ट टाइम तपाईँहरूसँग चाहिँ यसरी जानु पाउँदा, अझै बढी इन्फर्मेसन्सहरू यो ठाउँको बारेमा पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी छौँ।
हजुर हजुर, मसँग भएको इन्फर्मेसनहरू चाहिँ मैले तपाईँहरूलाई सबैलाई सेयर गरिसकेँ होइन।
अझै हजुर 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 हजुर
मसँग जति छ यो दुधकुण्डको विषयमा नलेजहरू मैले लिएको त्यो सबै मैले तपाईँहरूसँग सेयर गरिसकेँ।
हजुर
सो त्यही हो।
ट्रिप चाहिँ ओभरअल कस्तो लाग्यो त? ट्रिप चाहिँ ओभरअल कस्तो लाग्यो त? अब हामी त फर्किँदैछौँ, 2 घन्टामा त रिम्बु पुग्छौँ होइन? अनि अब ओभरअल ट्रिप चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
ठिकै छ, ओभरअल ट्रिप पनि मलाई एकदम खुसी लागिरहेको छ। अब राम्रै भनौँ न।
हजुर।
जुन वेहरू छ तपाईँहरूले जो सहजपूर्ण नै पास गर्नुभयो।
हजुर।
माथिसम्म एकदम सही सलामत पुग्नुभयो।
हजुर।
सो एकदम खुसी छु। नभए कतै अब म एकजना मात्र गाइडले यत्रो 7 जना लिड गर्नलाई बाई the chance कुनै अब तपाईँहरूको गेस्ट साथीहरू एक दुईजना बिरामी भयो भने अब भोलि मलाई पनि एकदम त्यहाँनिर चाहिँ डिफिकल्ट हुन्थ्यो, किनभनेदेखि अब अगाडिको ग्रुप अब कुनै माथि जाने हुन्छ, कुनै तल जाने हुन्छ, त्यसमा चाहिँ अब बाटो भुल्छ होला, यताउता केही समस्या हुन्छ होला, त्यस्तो सोच त थियो मसँग, तर त्यो भएन, एकदम राम्रो सही पुग्यो हामी।
हजुर। अनि यो रुटमा हामीले त कोही पनि अरू ट्राभलर्सहरू त भेटेनौँ नि होइन?
यो हजुर।
अनि त्यो चाहिँ किन यो अलि लेस पपुलर भएको भएर कि?
हजुर, यसको अहिले पपुलर भएको मेबी 3 इयर्स। सो यो अब सायद सम्पूर्णलाई थाहा छैन नि त, यो नेपालमा यो यहाँनिर सोलुखुम्बु जिल्लामा यस्तो पवित्र ठाउँ छ भन्ने चाहिँ अब यसको के अरे एडभर्टाइज पनि भएको छैन, त्यही भएर होला सायद।
हजुर, हजुर, हजुर। हजुर।
नभए यो रुट चाहिँ अब विशेष गरी चाहिँ यो रुट बनाउनुको कारण चाहिँ अब यहाँनिर माथिको दुधकुण्ड जुन पोखरी चाहिँ यो जनै पूर्णिमाको अवसरमा चाहिँ एकदम मेला ठुलो लाग्ने भएको कारणले सम्पूर्ण धेरै जिल्लाबाट आउनुहुन्छ मान्छेहरू यहाँनिर भ्रमणको लागि।
हजुर।
सो यो ट्रेकिङ रुट चलेको चाहिँ मात्र 3 वर्ष मात्रै भएको हो। सो अझै यसलाई प्रमोट गर्नको लागि तपाईँहरूले पनि हेल्प, सेयर अनि like.
हजुर। Thank you so much.
Welcome.
तल झर्ने क्रममा चाहिँ हामी एक ठाउँमा चिया खानलाई चाहिँ रोकेको थियौँ। त्यही टाइममा चाहिँ 20-25वटा याकहरू चाहिँ बेसी झार्ने क्रममा यो बाटोहरू अस्ति जाँदा चाहिँ राम्रै थियो, तर याकले झर्दाखेरि चाहिँ सब त्यो बिग्रिँदो रहेछ कि। अनि त्यही भएर हामीलाई पनि हिँड्नलाई चाहिँ अलिक असहज भइरहेको छ। त्यो पनि हाम्रा साथीहरू टिम टिम परेर हिँडिरहेको छन्। हाम्रो 2.5 घन्टा पछिको थकाइ लम्पसार परेका मेरा मित्रहरू। बिहान उठ्ने बित्तिकै बोल्दाखेरि चाहिँ कति चाख्रो स्वरले बोलेको, अलि सानो स्वरले बोल्नु भनेर भन्नु। आउँदै हामीले चाहिँ यहाँ हाम्रो एउटा दाइलाई भेटेका छौँ। दाइ, हजुरको नाम के हो?
मेरो चाहिँ गेलु शेर्पा।
यो छुर्पी र घिउ कहाँ लैजान लाउनु भएको?
यो चाहिँ उता पसलमा हो।
पसलमा। अनि यो मानाको कसरी पर्छ?
मानाको यो 300 रुपियाँ पर्छ।
300 रुपियाँ पर्छ। अनि घिउ चाहिँ कसरी पर्छ?
घिउ चाहिँ केजीको 1000।
अनि यहाँ चाहिँ तपाईँको गोठ कतातिर छ?
गोठ त अलि उता छ, यहाँबाट अलि 10-20 मिटर जति उता टाढा छ।
ए, जङ्गलभित्र।
हजुर।
चौरीको होइन यो?
हजुर।
प्योर?
प्योर हो।
घिउ चाहिँ कसरी किलो हो?
घिउ 1000 रुपियाँ किलो।
1000 रुपियाँ किलो। दुःख हुन्छ होला है?
दुःख त दुःखै हुन्छ जङ्गलमा।
जङ्गलमा।
हजुर।
तपाईँ मात्र हुनुहुन्छ कि अब परिवारै जङ्गलमै हुनुहुन्छ?
परिवारै छ।
यहाँ चाहिँ छुर्पी,
यस्तो हुने क्या, के हुने?
ओरिजिनल छुर्पी। कस्तो छ त टेस्ट साथीहरू?
एकदमै मिठो।
मिठो छ?
घर लान्छु म।
ल मिलाएर दिनु है दाइ।
हुन्छ ल, अब टाढाबाट आउनुभयो तपाईँहरू।
है। हजुर, हस् त है, मिलाएर दिनु है त।
हिजोदेखि भनेको।
कस्तो फाइदा हुन्छ यो चौरी व्यवसाय गरेर यस्तो घिउ अनि छुर्पी बेचेर?
यो त हुनु त ठिकै हुन्छ।
ठिकै हुन्छ। आफ्नो जीविकोपार्जन चाहिँ यसबाट राम्रोसँग हुन्छ।
हजुर, हुन्छ हुन्छ।
ए, अहिले ताक्सिन्दो जाने बाटोमा छु। ताक्सिन्दोमा चाहिँ चौरीको छुर्पी र घिउहरू चाहिँ एकदमै ओरिजिनल पाउने भएको भएर साथीहरू छुर्पी लानुहुन्छ अरे, घिउ लानुहुन्छ अरे, त्यही भएर हामी त्यता जाँदैछौँ। यहाँ गाई पनि पाउँदो रहेछ, हाम्रोतिर पाउने गाई। के अरे के अरे? ताक्सिन्दोको एकदमै फेमस ठाउँ। यो चाहिँ ताक्सिन्दोमा पर्ने स्तूपा हो र ताक्सिन्दो गुम्बा चाहिँ अलिक तल छ। अनि ताक्सिन्दो ला स्तूपा भन्दो रहेछ है यहाँको भाषामा। यो चाहिँ एकदमै राम्रो छ। यहाँ रेस्टुरेन्टहरू पनि छ। यहाँ Hill Top Restaurant and Guest House Taksindu 8मा पर्नेछ। हामी
भाषाबाट चाहिँ अब शेर्पा ल्याङ्ग्वेजबाट चाहिँ पासाङ पाङम दिङमा भन्छ। दिङमा भनेको चाहिँ चौर हो।
हजुर।
अनि त्यसलाई चाहिँ पाङम चौर भन्छ जस्तो।
ताक्सिन्दोबाट तलतिर झर्दाखेरि चाहिँ यो स्तूपा भेट्न सकिन्छ। यो स्तूपाको नाम चाहिँ पाङम चौर हो। अनि शेर्पा भाषामा चाहिँ के भन्नुभयो दाइ?
पाङम दिङमा।
पाङम दिङमा पनि भन्छ है। मैले सायद प्रष्ट प्रनाउन्सिएसन चाहिँ मैले गरिनँ होला। पाङम चौर। यहाँबाट चाहिँ हामी तल रिङ्मु पुग्छौँ। Finally we are back to रिङ्मुको hotel, जहाँ हामी अस्ति फर्स्ट दिन बसेका थियौँ। हेलो दाई, आइपुग्यो। अलि सकिएन हिजो आउन। फाइनली हाम्रो ट्रिप चाहिँ ओभर भयो। हामी चाहिँ यहाँबाट अब तल गाडी भेटाउन जाँदैछौँ। त्यहाँबाट हामी आज नै राति काठमाडौँ पुग्ने हिसाबले चाहिँ ट्राभल गर्छौँ। So see you on the way. Guys, अब फाइनली हाम्रो ट्रिप चाहिँ ओभर हुँदैछ होइन, एज we all know. अब ट्रिप चाहिँ समग्रमा भन्नुपर्दा कस्तो लागिरहेछ त?
एकदमै रमाइलो।
एकदमै रमाइलो मात्रै? रमाइलो कस्तो रमाइलो हो त्यो भन न एउटा एक्सपिरियन्स।
माथि लानु त कुरा।
त्यस्तो रमाइलो बाबा, चियर्स। कस्तो भयो रिजेस?
रमाइलो भयो।
रमाइलो भयो।
अहिले सोच्यो भन्दा अलिकति अनएक्सपेक्टेडली एक्सपेन्सेस चाहिँ धेरै भयो, तर पनि जस वर्थ it नै भयो।
ओके दिपाजी, जस्ट के थम्स अप। Okay, cheers.
पैसा छैन भने होला।
जस्ट रमाइलो। निशा?
रमाइलो, एडभेन्चरस नै भयो।
ओके, पारितोष?
रमाइलो एन्ड लाइक कस्तो भन्दाखेरि नयाँ ठाउँमा आउन पाइयो, नयाँ मान्छेहरूसँग भेट्न पाइयो। So overall best.
अनुभवको पालि आउनु।
Okay, overall best. मेरो विचारमा पनि एकदमै राम्रो थियो, वर्थ it थियो यो ट्राभल। अनि त्यसपछि यो experience, first time in Solu and Dudhkunda was really adventurous and worth it.
अब अर्को पालि एभरेस्ट हेर्न आउने।
म यस्तो खुट्टा लिएर पुगेर आएको गाइज।
अब एभरेस्ट हेर्न आउने हो हामी।
अब नेक्स्ट सोलु भनेको चाहिँ गोकियो चोला पास, अनि त्यसपछि अनि रे
यो गोकियो अनि त्यसपछि के पास हो, अनि एभरेस्ट बेस क्याम्प त आउनै पर्छ।
ओके, ल, लभ you all, cheers. हाम्रो गाडी